आदरणीय श्रोताहरू नमस्कार। वास्तवमै अहिले हामी विश्व विजेता मानव जाति एउटा दुखद भयावह स्थितिमा समय बिताइरहेका छौँ। सम्पूर्ण मानव जातिका लागि सिङ्गो पृथ्वी नै खुल्ला जेल सरह बन्दै गइरहेको छ। विश्वका खरबौँ जनसङ्ख्या आफ्नै घर कोठामा कैदी सरह बस्न बाध्य छन्। कोरोना भाइरसको सङ्क्रमण दर दिन प्रतिदिन बढिरहेको छ। जनजीवन कष्टकर बन्दै गइरहेको छ। यसै समयलाई सन्दर्भ बनाई यहाँहरूमाझ केही आफ्ना साहित्यिक सिर्जनाहरू लिएर आएको छु। सुनि प्रतिक्रिया दिनुहोला। यसै क्रमको पहिलो सिर्जना रहेको छ गद्य कविता जेल बाहिरको कैदी। म कैदी हुँ, म कैदी हुँ, कसले भन्छ होइन भनेर, ममा पनि मानवीय संवेदना छ, कसले भन्छ छैन भनेर। म कैदी हुँ, कसले भन्छ होइन भनेर, ममा पनि मानवीय संवेदना छ, कसले भन्छ छैन भनेर। बार बारको यातना तडपिरहेछु, बार बारको यातना तडपिरहेछु, जेलको नेल सहन गर्ने सामर्थ्य रहे पनि, जेलको नेल सहन गर्ने सामर्थ्य रहे पनि, गाह्रो अति गाह्रो दहन गर्ने कसरी जेल रहितको नेल। पल पल तीर चलाइन्छ, पल पल तीर चलाइन्छ, तडपाई तडपाई मुटु जलाइन्छ। अथाह नेलका भेललाई अविरल स्मृतिमा कैद गरी, अथाह नेलका भेललाई अविरल स्मृतिमा कैद गरी, उत्कण्ठित वर्गीय मेललाई स्मृतिमा बैद गरी, सपना बुन्छु सकल नगर सगरमा शान्ति, अनि सजल नजर मुहारहरूमा कान्ति। आहा सुन्दर शान्त विशाल, आहा सुन्दर शान्त विशाल मेरो नेपाल। सपनाको संसारमा उन्मुक्तिको उडान भर्दै, सपनाको संसारमा उन्मुक्तिको उडान भर्दै, सिर्जनाका बगरमा हरिया मकै उमार्दै, भोकाएका रोगाएका सन्ततिको भोक टार्ने रोग सार्ने तयारी बीच मिसकल हुन्छ चित्र विचित्रको, ढुकढुकी बढ्छ, जिउ मगमगाउँछ, जमिन डगमगाउँछ। एकछिन टोलाउँछु, एकछिन टोलाउँछु, सङ्गीलाई बोलाउँछु, तर उस्तै उसको नियति। एकछिन टोलाउँछु, सङ्गीलाई बोलाउँछु, तर उस्तै उसको नियति। भुल भुलैया बीचको यथार्थ, तन जेलमा नरहे पनि, तन जेलमा नरहे पनि मन जेलमा, भुल भुलैया बीचको यथार्थ, तन जेलमा नरहे पनि मन जेलमा। प्रारब्ध या कसैको प्रतिशोध, प्रारब्ध या कसैको प्रतिशोध, न उडी जानु न गुडी भाग्नु, के गर्ने प्रतिरोध। संवेदनाले छचल्किँदै जेल बाहिरको कैदी, म जेल बाहिरको कैदी। हजुर, भर्खरै प्रस्तुत गरेँ यहाँहरूमाझ 2066 सालमा प्रकाशित स्नातक तृतीय वर्षको कार्यपत्रमा समावेशित कविता जेल बाहिरको कैदी यहाँहरूमाझ प्रस्तुत गरेँ। कस्तो रह्यो सुनि हेरी प्रतिक्रिया दिनहुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।